अत्यन्तै मिठो म्युजिकको मेलोडी र वर्तमान नेपाली साङ्गीतिक फाँटमा गुन्जिने तिनै पुस्ताका जादुगरी आवाजहरूलाई सुनेर र नाच्न मिल्ने गीतहरूमा नाचेर कार्यक्रममा अन्तिमसम्म नै साथ दिनुहुन समेत म अनुरोध गर्दछु।
गीत सङ्गीतमय वातावरणमा यहाँहरू सबैमा नमस्कार भन्न पाउनु मेरो लागि आफ्नो ठुलो सौभाग्य हो।
टेक तामाङ भाइको आज एकल साँझ उहाँको हुँदैछ र विभिन्न एकदमै लेजेन्ड कलाकारहरू होइन, उहाँहरूको प्रस्तुति कहिलेकाहीँ त रमाइलो पनि गरौँ, सुनौँ, मनमा पनि सुनेर पनि आनन्द लिउँ भनेर उहाँहरूको स्वर सुन्नु आएको वास्तवमा आज।
नेपाली कला संस्कृतिको लागि एउटा दसैँ हो यो। स्रष्टा टेक तामाङज्यूले, टेकबहादुर तामाङज्यूले आफ्नो एकल कार्यक्रममा आफ्नो एकल शब्दमा विभिन्न गायक गायिकाहरूलाई गीत गवाएर आज एउटा आफू एउटा देशको इमान्दार प्रहरी पनि हो र एउटा देशको इमान्दार सांस्कृतिक पहरेदार पनि हो भनेर उहाँले आफूलाई प्रमाणित गरिदिनु भयो। र
यही क्यामेरा मार्फत, टेलिभिजन मार्फत टेक तामाङ सरलाई सानो मन नगरिदिनु होला भन्छु कहिलेकाहीँ व्यस्ततामा, तर मेरो सपोर्ट साथ अत्यन्त उहाँप्रति छ।
त्यसले गर्दा टेक सरको गीतहरू एकदम उत्कृष्ट छ, एकदम गहनता छ उहाँहरूको गीतमा, देशको लागि, आमाको लागि, अब भनौँ न माटोको लागि उहाँको धेरै समर्पित गीतहरू छन्, सुन्नु पाइयो, राम्रो राम्रो कलाकारले गाउनुभयो एकदम।
बिचमा ग्याप भएको थियो, फेरि अगेन यो स्टार्ट भएको छ। अल्ल सुधार गर्नुपर्ने कुराहरू त निकै छन्, तर सुधार हुँदै पनि जान्छ। शुभकामना छ मेरो।
आफ्नो प्रोफेसनल जीवनमा राम्रो गरिराख्नु भएको एकजना राष्ट्रसेवक होइन, गीतकारको रूपमा यसरी एकल साँझ गर्दै गर्नुहुन्छ। यो चाहिँ समग्र गीतकारहरूको लागि मात्रै होइन कि गीत क्षेत्रमा काम गर्ने गीत प्रेमीहरूको लागि पनि एउटा ऐतिहासिक दिन हो जस्तो मलाई लागेको छ।
साङ्गीतिक कार्यक्रम हो। मैले लेखेका गीतहरूलाई चाहिँ विभिन्न गायक गायिकाहरूको स्वरमा यहाँ प्रस्तुत हुन गइरहेछ, जसलाई चाहिँ गीतकार सङ्घ नेपालले आयोजना गरेको छ र विभिन्न 16जना गायक तथा गायिकाहरूले आफ्नो प्रस्तुति दिनुहुनेछ।
हजुर, प्रहरीको मान्छेहरू गीत लेख्दै गर्दाखेरि यो गीत पहिलो लेख्नुभयो कि प्रहरीमा पहिला जानुभयो?
पहिला गीत हो। गीत त मैले 2050 सालमै नै रेकर्ड भएका थिए मेरा दुईवटा गीतहरू। त्यस पछाडि प्रहरीमा म 52 सालमा प्रवेश गरेको हुँ। त्यस पछाडि अब बिचमा केही लेखिनँ 10 वर्ष जति, अनि अहिले चाहिँ निरन्तर नै लेखिरहेको छु।
कति सङ्ख्या पुग्यो होला हजुरको गीतहरू?
गीत मेरो 100वटा जति रेकर्डेड भए, त्यसमध्ये 80वटा जति चाहिँ सार्वजनिक भइसकेका छन्, यो भनौँ विभिन्न एफएम अथवा टेलिभिजनहरूको माध्यमबाट। र अनि किताबको रूपमा प्रकाशितमा चाहिँ करिब करिब 400 जति चाहिँ प्रकाशित छन् र अनि 600 जति चाहिँ अप्रकाशित छन्, जुन चाहिँ कि पुस्तक रूपमा चाँडै नै आउँदैछ।
हजुर, गीत मात्र लेखाइ हो कि पुस्तक पनि भन्नुभयो, कथाहरू पनि?
कथाहरू छैन, तर राष्ट्रिय भावधाराका गीत तथा कविता सङ्ग्रह मेरा दुईवटा छन्, माटोको आवाज र नेपाल आमा, अनि भजन सङ्ग्रह छ भक्ति सागर, यो पनि पुस्तक नै हो।
भजन सङ्ग्रह, त्यसैले पनि हजुरलाई फापेको होला, देउताको भजनहरू लेखेर
यो थाप्नु नपाउने त्यस्तै हो हजुर, त्यो अब मेरो रुचिको विषय हो, लेखिरहेको छु।
प्रमोसन पनि धेरै फाप्यो होला।
हजुर हजुर।
त्यसपछि भविष्यमा चाहिँ कस्तो कस्तो गीतहरू लेख्ने यस्तो उ गर्नु भएको छ?
भविष्यमा पनि मेरो अब यही नै गीतहरू, अब यही भजन हुन्छन्, राष्ट्रिय भावधाराका गीतहरू हुन्छन् र सुगम सङ्गीतका गीतहरू हुन्छन्।
फिल्मको गीतहरू? हजुरको हार्दिक बधाई छ आजको कार्यक्रममा है।
हस् ल, धन्यवाद। टिभी टुडे टिमलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् सर, शुभकामना छ।
हस् हस्, हुन्छ, हस्, धन्यवाद। Thank you.
नमस्कार, एकदमै आरामै।
आराम हुन्छ दिदी? आज हजुर तयारी भएर आउनु भएको छ, गीत कुन गीत गाउनुहुन्छ?
म आज तयारी भन्नाले म सुन्न लागेको, म टेक तामाङ भाइको आज एकल साँझ उहाँको हुँदैछ र विभिन्न एकदमै लेजेन्ड कलाकारहरू होइन, उहाँहरूको प्रस्तुति कहिलेकाहीँ त रमाइलो पनि गरौँ, सुनौँ, मनमा पनि सुनेर पनि आनन्द लिउँ भनेर उहाँहरूको स्वर सुन्नु आएको वास्तवमा आज।
हजुर त यसो पनि आनन्द लिनुपर्ने मान्छे।
एकदमै हो, हामी अब गीत सङ्गीतलाई नै असाध्यै माया गरेर पनि होला र त्यही माथि पनि अब आजको एउटा प्रस्तुति विशेष प्रस्तुति छ होइन, उहाँहरू एकदमै उहाँहरूको गीत सङ्गीतलाई चाहिँ सुन्नुलाई एकदमै आतुर छु म।
हजुर त भर्खर सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट पनि हजुर पुरस्कार लिनुभयो सम्मानित राष्ट्रपतिज्यूबाट, कस्तो लाग्यो?
मलाई एकदमै खुसी लाग्यो किनभने अब यत्रो वर्षसम्म अब सङ्गीतमै लाग्यो, यसरी पहिलोचोटि चाहिँ यसरी भनौँ न सरकारी तौरबाट चाहिँ नि पहिलो पुरस्कार एउटा सम्मान पाउँदाखेरि गर्व पक्कै पनि लाग्छ, खुसी पक्कै पनि लाग्छ। र त्यो सम्मानसँगै चाहिँ मैले के महसुस गरेको छु भने राम्रो काम गर्दाको कदर हुँदो रहेछ र काम गरिराख्नुपर्छ भन्ने चाहिँ मैले प्रेरणा पनि लिएको छु।
यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले गरेको पुरस्कार वितरण गर्नुभएको दीप श्रेष्ठलाई दिनुभएको छ यसपालि, हजुरलाई कस्तो लाग्यो?
एकदमै खुसी लाग्यो, किनभने दीप दाई भनेको हाम्रो पिलर हो, एउटा सङ्गीतको एउटा पिलर हो। उहाँहरू हामीभन्दा अग्रज हो। उहाँहरूले देखाइदिनु भएको बाटोमा हामी हिँडिरहेछौँ भनेदेखि उहाँलाई सम्मान गर्नु, उहाँसँगै सम्मानित हुनु पनि पाउनु होइन, हामी त्यही बाटोमा हामी जाँदैछौँ र अर्को पुस्तालाई पनि हेर है भनेर देखाउनु पाउनु, यो चाहिँ मेरो लागि चाहिँ एकदमै गर्व लागेको छ। म दाईलाई धेरै धेरै शुभकामना, बधाई र एकदमै उहाँको निरन्तरता जुन छ सायद त्यो सबै कलाकारको छैन, त्यो पनि हामीमा पनि त्यो सरोस्।
दिदी एउटा कुरा भन्छु, उहाँभन्दा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, 95 वर्ष कटेकाहरू, 100 वर्षको वरिपरिको व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँले कहिले पाउनुहुन्छ होला हजुरको व्यक्तिगत कुरामा?
मलाई कस्तो लाग्छ भनेदेखि अब यो पुरस्कार छनौटको कुराहरू हुन्छ होइन, अब कतिजना हो 90 वर्ष अगाडि पनि दुई चारवटा गीत गाएर चाहिँ उहाँहरू चुप्पो लाएर बस्नुभएको स्थिति पनि होला र कन्टिन्युटी त पक्कै पनि उहाँहरूले हेर्नुभयो होला। त दीप दाई अहिलेसम्म पनि स्टिल उहाँले अझै पनि 3-4 घन्टा गीत गाउन सक्ने क्षमता भएको मान्छे हो, जो जबकि उहाँ आफै पनि 70 पुगिसक्नुभयो होला जस्तो लाग्छ मलाई।
हजुर, 71
हो, 71, अनि अझै कम्ती भनेछु मैले, तर अझै पनि उहाँ पनि 100 वर्षसम्म पनि गाउन सक्ने क्षमता भएको कलाकार हो। त्यसैले हामीबाट उहाँबाट धेरै हामी आशा गर्न सक्छौँ। उहाँबाट योभन्दा ठुलो पुरस्कार अझै छ भनेदेखि अझै दिँदा पनि खास फरक पर्दैन जस्तो लाग्छ मलाई।
हजुरको प्रतिक्रियाको लागि धन्यवाद।
हस्, thank you so much.
हजुर नमस्कार।
आराम कुशल हुनुहुन्छ?
ठिकै छ सर।
आजको कार्यक्रम कस्तो भयो?
कार्यक्रम अत्यन्तै राम्रो भयो। नेपाली कला संस्कृतिको लागि एउटा दसैँ हो यो। स्रष्टा टेक तामाङज्यूले, टेकबहादुर तामाङज्यूले आफ्नो एकल कार्यक्रम, आफ्नो एकल शब्दमा विभिन्न गायक गायिकाहरूलाई गीत गवाएर आज एउटा आफू एउटा देशको इमान्दार प्रहरी पनि हो र एउटा देशको इमान्दार सांस्कृतिक पहरेदार पनि हो भनेर उहाँले आफूलाई प्रमाणित गरिदिनु भयो र सारा अरू पनि मान्छेहरूलाई यसरी म पनि गीत लेख्नुपर्छ भन्ने जागरण उहाँले पैदा गरिदिनु भयो। यो गीत सङ्गीत क्षेत्रको लागि ठुलो ठुलो कार्यक्रम हो यो।
राज नमस्कार।
नमस्कार दर्शक।
आराम हजुर?
हजुर एकदमै।
आजको कार्यक्रम कस्तो भयो?
कार्यक्रम अत्यन्त उत्कृष्ट, सर्वोत्तम सङ्गीतको एउटा सङ्गम भएको म मान्छु किनकि अचेल एकल सो पनि हुन छोडिसकेको छ र राजधानीमा धेरैजसो प्रज्ञा भवनमा कन्सर्टहरू पनि कम भइरहेको छ। अहिले महोत्सवले ज्यादा हाबी भइरहेको अवस्थामा एउटा गीतकार स्रष्टाको सम्पूर्ण एउटा चर्चित कलाकारहरूले गीत प्रस्तुत गरिनु अत्यन्त मिठो सङ्गम हो यो र मैले यता एकदमै इन्जोय गरेँ।
गाउनुभयो?
गीत चाहिँ गाइनँ, प्र्याक्टिसमा म रहनु पाइनँ किनकि मेरो व्यस्तताले पूर्वमा अड्किएको अड्किएको भयो, सो गाउनु चाहिँ पाएन। मेरो सेड्युल चाहिँ थियो छनलाई, तर यही क्यामेरा मार्फत, टेलिभिजन मार्फत टेक तामाङ सरलाई सानो मन नगरिदिनु होला भन्छु कहिलेकाहीँ व्यस्ततामा, तर मेरो सपोर्ट साथ अत्यन्त उहाँप्रति छ।
नमस्कार।
आजको कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
राम्रो, एकदम राम्रो। एकल साँझ हो यो। एकल साँझमा अब राम्रो हुन्छ। अब उहाँहरूको एउटा मान्छेको गीत मात्रै प्रस्तुत हुन्छ नि त, त्यसले गर्दा टेक सरको गीतहरू एकदम उत्कृष्ट छ, एकदम गहनता छ उहाँहरूको गीतमा। देशको लागि, आमाको लागि, अब भनौँ न माटोको लागि उहाँको धेरै समर्पित गीतहरू छन्, सुन्नु पाइयो। राम्रो राम्रो कलाकारले गाउनुभयो, एकदम दर्शकहरू पनि एकदमै भिआइपी, एकदम राम्रो राम्रो दर्शकहरू, ठुला ठुला मान्छेहरू, एकदम गीत सुन्ने मनन गर्ने दर्शकहरू पाइयो, एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो। यस्तो कार्यक्रम बिरलै पाइन्छ,
बिरलै पाइन्छ
गीतकारहरूको कार्यक्रम।
हजुर हजुर हजुर।
सर नमस्कार है।
हजुर नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदम ठिक छु म।
आजको कार्यक्रम कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो। यो यस्तो प्रोग्राम भइ नै राख्नुपर्छ, किनभने यो प्रोग्राम हुनुले नै एउटा कलाकारलाई भनौँ न निरन्तरता दिने र यसमा धेरै आबद्ध मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसले एउटा कभर गर्छ होइन, इङ्गेज गराउँछ। त्यसले गर्दा यस्तो प्रोग्रामहरू यो अहिले पहिला चाहिँ एकदमै हुन्थ्यो नै, बिचमा ग्याप भएको थियो, फेरि अगेन यो स्टार्ट भएको छ। अल्ल सुधार गर्नुपर्ने कुराहरू त निकै छन्, तर सुधार हुँदै पनि जान्छ। शुभकामना छ मेरो।
आराम कुशल हुनुहुन्छ?
म एकदम ठिक छु।
हजुर पनि गीतकार, टेकबहादुर तामाङ पनि गीतकार।
सही कुरा, खुसी लाग्छ। आज चाहिँ अब होइन, मेरो भन्दा पनि अब एउटा आफ्नो प्रोफेसनल जीवनमा राम्रो गरिराख्नु भएको एकजना राष्ट्रसेवक होइन, गीतकारको रूपमा यसरी एकल साँझ गर्दै गर्नुहुन्छ। यो चाहिँ समग्र गीतकारहरूको लागि मात्रै होइन कि गीत क्षेत्रमा काम गर्ने गीत प्रेमीहरूको लागि पनि एउटा ऐतिहासिक दिन हो जस्तो मलाई लागेको छ। म विदेशबाट उहाँकै कार्यक्रमको लागि आज मात्रै अहिले मात्रै भर्खर आएको छु र म उहाँलाई बधाई दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण श्रोता महानुभाव र दर्शक महानुभावहरूलाई पनि बधाई दिन चाहन्छु।
हजुरको पालो चाहिँ कहिले आउँछ, कहिले कार्यक्रम गर्दै हुनुहुन्छ?
यो राम्रो सुरुवात भयो। गायकहरूले होइन, सङ्गीतकारले चाहिँ यस्तो गर्ने चलन थियो, गीतकारहरूको चाहिँ यस्तो एकल साँझ चाहिँ धेरै कम हुन्छ। यो सुरुवात भएको छ, अब बिस्तारै हामी फलो गर्छौँ यसलाई।
आशा गर्दा हुन्छ?
हजुर, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
सबैमा हार्दिक नमस्कार। उद्घाटन सत्रका अध्यक्षता गरिरहनुभएका गीतकार सङ्घ नेपालका अध्यक्ष, कारण बसाई व्यवस्थापन नभएका असहजताप्रति क्षमा प्रार्थी छौँ। आज गुन्जिने शब्दहरू त केवल मेरा मनका भावनाहरू हुन्, भावहरू हुन्, तर अत्यन्तै मिठो म्युजिकको मेलोडी र वर्तमान नेपाली साङ्गीतिक फाँटमा गुन्जिने तिनै पुस्ताका जादुगरी आवाजहरूलाई सुनेर र नाच्न मिल्ने गीतहरूमा नाचेर कार्यक्रममा अन्तिमसम्म नै साथ दिनुहुन समेत म अनुरोध गर्दछु। र फेरि पनि एकपटक प्रमुख अतिथिज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, दर्शकहरू, श्रोता महानुभावहरूमा यो साङ्गीतिक साँझमा पुनः पुनः हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
एआइजिपी नेपाल प्रहरी, विशिष्ट र आदरणीय अतिथिज्यूहरू, गीत सङ्गीत प्रेमी आदरणीय श्रोता महानुभाव, गीतकार सङ्घ नेपालको आयोजनामा सम्पन्न हुन गइरहेको आजको यो गीत सङ्गीतमय वातावरणमा यहाँहरू सबैमा नमस्कार भन्न पाउनु मेरो लागि आफ्नो ठुलो सौभाग्य हो।
नेपालको शान र गरिमालाई सदैव उच्च राख्नको लागि यससँग सम्बन्धित स्रष्टाहरूको हक हितको संरक्षण सम्वर्धनका लागि स्थापित संस्था हो गीतकार सङ्घ नेपाल। हामीले गीत सङ्गीतको क्षेत्रमा निरन्तर सक्रिय रहेका स्रष्टाहरूको जीवन सुरक्षा एवं सुविधा सम्बन्धमा सम्बन्धित सरकारी तथा गैर सरकारी निकायसँग समन्वय गरी उचित व्यवस्था गर्ने एवं स्रष्टाहरूको पहिचानको लागि बौद्धिक, नैतिक र प्रतिलिपि अधिकार स्थापित गर्नका लागि सिर्जनालाई लिएर विभिन्न एकल एवं सामूहिक रूपमा सांस्कृतिक जनचेतना जगाउने अभियानको रूपमा कार्यक्रम गर्दै आएका छौँ।